वनको माहौल हो, वनमा अब चुनावी माहौलबाट आइयो, भरिसके चुनावी माहौलबाट चाहिँ नि आउँदा साह्रै ठिक हुँदो रहेनछ जस्तो महसुस मैले गरेँ। सामुदायिक वन भनेको चुनावबाट लडेर आउने होइन, सर्वसम्मत आउँदा अति राम्रो हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म नगेन्द्र कार्की। आज हामी स्थानीय विशेष कार्यक्रम अन्तर्गत मोरङ जिल्लाको लेटाङ् नगरपालिका वडा नम्बर 9 मा रहेको श्री बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समूहको कार्यालयभित्र छौँ र आज हामी यो बसन्त हरियाली सामुदायिक वनको गतिविधि बारेमा यहाँहरूलाई जानकारी दिने क्रममा छौँ र आज हाम्रो यो सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रमका अतिथिका रूपमा हाम्रो यही सामुदायिक वनका अध्यक्ष श्री होमनाथ सुबेदी अध्यक्षज्यू, स्वागत छ हाम्रो सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रममा यहाँलाई।
स्वागत छ,
बसन्त हरियाली एकदम मनमोहक नाम जुन सामुदायिक वनको राख्नुभएको छ, यो हाम्रो सामुदायिक वन चाहिँ कति सालमा स्थापना भयो र स्थापना कालदेखि यहाँका गतिविधिहरू जस्तो यो हाम्रो वनले गरेका विकास सम्बन्धी विभिन्न गतिविधिहरू बताइदिनुहुन्छ कि?
धन्यवाद प्रश्नका लागि। हाम्रो यो बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समूह 2056 सालमा स्थापना भएको हो। हरेक कालखण्डमा कामहरू यथाशीघ्र रूपमा भइराखेका छन्। सबैभन्दा पहिला अब हामीले बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समूह गठन गरिसके पश्चात पहिला पहिला त धेरै कठिनाई भएर नै आइयो। त्यो कठिनाइका बावजुद पनि हामीले गाउँ गाउँमा यसको आम्दानीबाट पोलहरू, बिजुली थिएन, बिजुलीका पोलहरू ल्याएर हाम्रा सामाजिक विकासको तर्फ अगाडि बढियो। सबै जनताहरूले बिजुलीको महसुस, बिजुलीको उपयोग गर्न पाए, त्यसमा हामी धेरै खुसी छौँ। र गर्दै लाँदा अब सबैभन्दा पहिला त यहाँ सामुदायिक वन साधारण कार्ययोजना अन्तर्गत चलेको थियो, धेरै दिएको पनि थिएन, टुप्पाटुप्पी दिने फेदहरू लाने व्यवस्था पनि त्यतिखेर थियो। बिस्तारै कालान्तरमा गर्दै जाँदाखेरि हाम्रो कार्ययोजना पनि बनियो। बिस्तारै बिस्तारै हाम्रा यी वैज्ञानिक वन पनि स्थापना भएको छ। यो हाम्रो बसन्त हरियालीमा वैज्ञानिक वन हुँदाखेरि निकै अगाडि बढेको थियो। फेरि वैज्ञानिक वन सरकारबाटै त्यसलाई चाहिँ उ भएर फेरि साधारण कार्ययोजनामा आएको छ। अहिले हामीले ढला ढला पडा खाताखुचु गरेर मात्रै ल्याएर हामीले उपयोग गरिरहेका थियौँ। वैज्ञानिक वन रहँदाखेरि हामीले गरिबी न्यूनीकरण अन्तर्गत हाम्रा उपभोक्ता अति विपन्न विपन्न उपभोक्ताहरू घाँस बाँस र कमासको निमित्त छटपटिरहेको अवस्था थियो। त्यो अवस्थालाई मध्यनजर गर्दै उहाँहरूको घर इतिश्री सबै टोटल्ली बनाएर पनि हामीले गरेका थियौँ। तर वैज्ञानिक वन अलिकति ढालफाँड अलिकति बढी भयो भन्ने कुराले सरकारबाटै त्यसलाई चाहिँ निगरानी गरेको हुनाले अहिले फेरि हामी साधारण कार्ययोजना छौँ। साधारण कार्ययोजना हुँदाखेरि हाम्रो काठहरू पनि अलिकति कम रूपमा निक्लिने भएकोले हामीले पुरै घर बनाएर दिन सक्यौँ अहिले, किनभने अब आर्थिक स्थिति यो यहाँको चाहिँ नि पैसाको आम्दानीको हिसाबले अहिले चाहिँ हामीले गरिबीहरूको लागि काठको छाना डाँडाभाटा भन्छ, त्यसलाई चाहिँ पर्याप्त रूपमा काठ जति लाग्छ त्यो चाहिँ हामीले उपलब्ध गराउने अनि नगरपालिका अथवा वार्डबाट त्यसलाई टिनको व्यवस्था गर्ने एउटा योजना गरेर हामीले त्यस्तै गरिरहेका छौँ। अब वैज्ञानिक वन हुँदाखेरि हामीले एउटा कूप सरसफाइ गर्नुपर्थ्यो। त्यो कूप सरसफाइमा तपाईँको त्यहाँ भएका माउ रुख राखेर सबै नै निकाल्नुपर्ने वातावरण थियो, त्यस्तो स्थिति थियो। त्यो अहिलेको हालतमा त्यसलाई फेरि बिरुवा जगाउनलाई निकै आपतै पर्यो। अब पहिला एउटा कुप काट्दा त अलिकति आम्दानी धेरै नै भयो, तर दोस्रो तेस्रो चौथोमा गइसकेपछि त्यो सबै कुपहरू हेर्नको लागि त्यहाँको आम्दानीले अलिकति नपुग्ने जस्तो अवस्था देखिएर सरकारले पनि त्यसलाई निर्मूल गरेर अहिले फेरि सादा कार्ययोजनामा झारेको ठिकै जस्तो लाग्छ।
जस्तो अध्यक्षज्यू, हजुरको यो जुन सामुदायिक वन छ यो चाहिँ कति क्षेत्रफलमा फैलिएको छ र यहाँबाट हजुरहरूले जति पनि कटान छपानको लागि अनुमति लिनुहुन्छ यो उपभोक्तालाई के छ, यो उपभोक्ताहरूको चित्त बुझ्ने तरिकाले यहाँबाट कटान छपान भएका काठहरू के कति क्युफिटमा यहाँहरूले उपलब्ध गराइराख्नु भएको अवस्था छ?
यो हाम्रो सामुदायिक वन 338.16 हेक्टरमा फैलिएको छ। अब यहाँको उपभोक्ता सङ्ख्या भनेको 530 घर छन्। अब यसमा चाहिँ उपभोक्तालाई हाम्रो ढाटगद्दीमा जति पनि काठ आउँछ त्यो काठ हाम्रा उपभोक्तालाई पुगेर रहेको मात्रै हामी बाहिर पठाउँछौँ। अब उहाँहरूलाई अब एउटा घर बनाउनलाई अब 10 किबी दिउँ भने त्यो घर बनिने अवस्था छैन, उसले एकचोटि मात्रै बनाउँछ, त्यस पछाडि अर्को अर्को वर्ष माग्दैन। त्यो भएको हुनाले उसको मूल्याङ्कन गरेर घरमा गएर हेरेर बनाउँदैछ कि छैन, अनि टोला समितिहरू भेला गरेर उसले बनाउने नै हो त भनेर पक्का भइसकेपछि अब हामीले त्यो घरमा लाग्ने काठपात चाहिँ पर्याप्त रूपमै दिएको छ र मात्रै बाँकी रहेको जति हुन्छ, बाँकी रहेन भने हामी बाहिर पठाउँदैनौँ। अब उहाँहरूलाई हामीले पर्याप्तै दिएका छौँ।
यहाँको जुन कटानी छपानी सम्बन्धी कुराकानी हुँदा के कति क्युफिट काठ हुन्छ र यहाँहरूले के कस्तो दर रेटमा बिक्री वितरण गरिराख्नु भएको अवस्था छ?
हामीले यो बसन्त हरियालीको हकमा हाम्रो कार्ययोजना अनुसार हामीले 3200 साल र 4499 कुकाठको मात्रा भए तापनि 80 देखि 85% सम्म हामी निकाल्न सफल भएका छौँ। अब त्यहाँभन्दा उँभो चाहिँ हामी जान सकेका पनि छैनौँ। किताबले भने जति निकाल्न पनि दिनुभएको छैन। ठिकै छ, अब त्यसमा पनि हामीलाई हाम्रा उपभोक्तालाई पुगिहाल्छ, हामीले गर्ने हो। ढलापडा रुखहरू निकालेर त्यसमा गरिरहेछौँ। अब जङ्गलमा ठाडा सुकेका रुखहरू त धेरै भए तापनि तिनीहरूको कार्ययोजनामा नभएको हुनाले पहिला ढडापडालाई नै प्राथमिकता दिने भएको हुनाले हामी ढलापडामै छौँ। अब बिस्तारै अर्को वर्ष कार्ययोजना तयारी हुँदैछ। अब त्यसमा अब नीति नियमले भेटेसम्म अब त्यो कार्ययोजनामा हालेर निकाल्न सकियो भने निकाल्ने हो, अब निकाल्न सकिएन भने आफू एक्लैले पनि हुँदैन। अब सरकारी नीति नियम कानुनलाई पनि हेर्नै पर्छ। त्यही भएर अब हामीले अब 80% सम्म हामी निकालेका छौँ काठ। दर रेट उपभोक्ताको हकमा हामीले फुटमा बेचिरहेका छौँ। अब यहाँ गाउँ हो, गाउँमा अब किबीको हिसाबले गर्दाखेरि सब कोहीलाई जानकारी त्यो बुझिरहेको अवस्था हुँदैन। अब 4 तिने काठ 165 रुपियाँ फुटले हामी उपलब्ध गराउँछौँ। अब 1.5 तिने भाटा भनेको 75 रुपियाँले र 2 तिने 85 रुपियाँले, अब 1.5 4को पनि 85 रुपियाँले, तक्ती भनेको 1 8को भनेको 7.75को तपाईँको 125ले हामीले वितरण गरिरहेका छौँ। अब अनसाइजका काठहरू उपभोक्ताले माग भइआयो भने त्यसमा कति काठ निक्लिन्छ त्यो काठको हिसाब गरेर अनि उहाँहरूलाई कुनै घुमाउने झ्याल हुन्छ, कुनै के हुन्छ, उहाँहरूको चाहिँ नि अब के के चाहिन्छ अब त्यो उहाँहरूले ल्याउनुहुन्छ रिपोर्ट, त्यो अनुसारको हामीले गरिरहेका छौँ।
यहाँहरूको यो बसन्त हरियाली सामुदायिक वनले चाहिँ तपाईँको कार्य सम्पादनको आधारमा चाहिँ प्रथम पुरस्कार पनि पाएको अवस्था रहेछ। यो चाहिँ कस्तो के तरिकाले यहाँहरूले कुन तरिका अपनाएर यहाँको जुन यो पुरस्कार हात पार्न सफल हुनुभएको छ?
यसको विषयमा हामीले सामाजिक विकास, वन विकासमा कामहरू गरिरहेका छौँ। त्यस अन्तर्गत हामीले यो गाउँमा जो पनि जसको मृत्यु भयो, अब अग्नि संस्कार गर्नेको अग्निमा जलाइन्छ, अब यता कसैको गाड्नुपर्ने हुन्छ मट्टीमा, त्यसको विषयमा हामीले अग्निवाला जतिलाई दाउरा उपलब्ध घाटमै उपलब्ध गराउने गरेका छ। अर्को कुरो, जसले मट्टीमा गाड्छन्, मट्टीमा लगाउँछन्, उहाँहरूलाई प्लाईको उहाँहरूलाई चाहिँ फ्रीमा हामीले त्यो पनि गरेका छौँ। अर्को कुरा, अब वन जङ्गलमा खाली रहेका भूभागमा हामीले अहिले हालसालै पोहोरको वर्ष मात्रै जामुनका बिरुवा र सालका बिरुवा लाइनबद्ध तरिकाले सुत्री टाँगेर सिधा रूपमा हामीले लगाएका छौँ। त्यो अब 100% जागे तापनि 99 भन्नुपर्ने हुन्छ, 99% त्यहाँ चाहिँ बिरुवाहरू जागेको अवस्था छ। यो भनेको अब मूल्याङ्कनका आधारमा नेपालमै पहिलो रेकर्ड हो कि जस्तो चाहिँ महसुस डिभिजन वन कार्यालयले पनि गरिराखेको अवस्था छ। किनभने त्यहाँ गएर स्थलगत निरीक्षण गरेर सबै निकायले हेरिसकेको अवस्था पनि छ। अब एक वर्ष नभए एक वर्ष जेठ 22 गते एक वर्ष हुन्छ, पूर्व विश्व वातावरण को अवसरमा रोपिएका बिरुवाहरू अहिले लगभग एक मान्छेका भइसकेका छन्। त्यो विषय पनि छ। अनि सबकै रोप्ने मात्रै होइन, रोपिसकेपछि त्यसलाई जगाउनुपर्छ, थोरै काम गर्ने धेरै उपलब्धि गराउने भन्ने कुराले हामी अगाडि बढेका छौँ। अब ढाटगड्डी वरिपरि घामको कारणले तपाईँको काठहरू बिग्रिने भएको हुनाले र बस्तीहरू जङ्गलतिर अलिकति प्रवेश गरिरहेको अवस्थामा खाली जग्गाहरूमा जे जस्तो भए पनि सुपारीका बिरुवाहरू लगाएर भए पनि त्यो वन जङ्गलको एउटा चाहिँ नि वन जङ्गल हामीले बनाइराखेका छौँ। यो क्षेत्र भनेको एउटा पर्यटकीय क्षेत्र भएको हुनाले यो पर्यटकीय क्षेत्रलाई गर्नलाई यो सुपारीका बिरुवाहरू लगाइयो। किनभने सुपारीका बिरुवा त एउटा ऊ हुन्छ, एउटा सानो सिधा भएर जान्छ। अब रुखहरू लगाइयो भनेदेखि झाडी झुडी भएर पर्यटकीय स्थलमा अलिकति समस्या आउँछ कि जस्तो भएर यो बाटाको छेउ, यो बस्तीको छेउमा चाहिँ हामीले त्यसलाई अलिकति यही हाम्रो भवनदेखि पश्चिमपट्टि 4000 सुपारीका बिरुवा पनि लगाएका छौँ। अब गरिबी न्यूनीकरणको विषयमा त मैले अघि भनिहालेँ। अब चाहिँ नि घरहरू बनाएकै छ। अब कोही मृत्यु हुँदाखेरि त्यो घरले काजक्रिया गर्न सकेन भने त्यो घरमा गएर हेरेर वस्तुस्थिति बुझेर उहाँहरूलाई 5000, 10,000, 15,000 कति दिनुपर्छ र उहाँहरूको चाहिँ नि काजक्रिया उत्रिन्छ, त्यो हेरेर पनि गरिराखेको अवस्था छ। अब शैक्षिक क्षेत्रमा भन्ने हो भनेदेखि शिक्षा क्षेत्रलाई पनि हामीले अगाडि बढाएका छौँ। हाम्रो यो क्षेत्रमा पर्ने श्री मावि स्कुलमा, त्यो स्कुलमा हामीले पहिल्यैदेखि काम गरिरहेको अवस्था छ। त्यसमा अब ग्राउन्डको विषय छ। ग्राउन्ड हामीले त्यो स्कुलको जग्गा 1 बिघा 2 कट्ठा यही बसन्त हरियाली सामुदायिक वनले किनेर त्यो स्कुल स्थापना गरेको। पछाडिबाट त्यसमा भवनका कोठाहरू र गेटहरू ती सबै नै हामीले गरिरहेका छ। प्रत्येक वर्ष त्यो स्कुललाई हामीले अगाडि बढाइरहेका छौँ। अब कहिलेकाहीँ अवलोकन भ्रमणहरू जाँदा ओर्दा 10 कक्षा 12 कक्षा पास भएर जाँदाखेरि अलिअलि सहयोग पनि गर्ने गरेका छ। अब विभिन्न आपतकालीन स्थिति आउँछ, हामीले स्थापना गरेको स्कुल हो। शैक्षिक क्षेत्रमा गरियो भने सबैलाई योगदान हुन्छ, सबै बालबालिकाहरू पढ्छन्, उनीहरू विश्वका चाहिँ देशका कर्णधार विद्यार्थी हुन् भन्ने हेतुले हामीले त्यो स्कुललाई गरिराखेको अवस्था छ।
यहाँहरूको कार्यक्षेत्रभित्र रहेका दीर्घरोगी, अपाङ्ग उहाँहरूको लागि चाहिँ अब कतिपय तपाईँको औषधि उपचार गर्न नसक्ने अवस्थामा पिछडिएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यहाँहरूको के कस्तो कार्यक्रमहरू भइरहेका छन्?
त्यसको विषयमा पनि हामीले गरिराखेको अवस्था छ। कोही अब बिरामी भयो त्यो घरमा चाहिँ उपचारको लागि एउटा सिटामोल खाने अवस्था पनि नरहेको अवस्था, पैसाको अवस्था छ। त्यो अवस्थामा हामीले आफ्नो आफ्नो टोलका हाम्रा टोली नेताहरू राखेको छ। त्यो टोली नेताहरूको मार्फत हामीले त्यो टोलको विषय हामीले जान्ने हो। हामीले उहाँहरूलाई भनिसकेको छ आफ्नो टोलमा के कस्ता गतिविधि हुँदैछन्, कोही बिमारी हुन्छ, कोही नसक्ने हुन्छ, पैसा निकाल्नै नसक्ने, त्यो अभावमा चाहिँ त्यो अभावले चाहिँ त्यो मान्छे मर्नु नपरोस् भन्ने नियतले हामीले उहाँहरूले ल्याएको खबरबाट अथवा आफू पनि जान्दछौँ, अगर भित्रभित्रै काहीँ जानिएन छ भने उहाँहरूले खबर ल्याएपछि हामी तुरुन्तै पुगेर त्यहाँको वस्तुस्थिति बुझेर उहाँहरूलाई सहयोग गर्ने गरेको छ। अब सर्वप्रथम त मैले भन्नै पर्दा अघि अलिकति छुट्याएँ यो शैक्षिक क्षेत्रमा हाम्रो बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समूहले श्रीमाविमा 11-12 पढ्ने छोरी र बुहारीलाई निःशुल्क रूपमा हामीले शिक्षा दिएका छौँ। छोरालाई छैन, छोरी र बुहारीलाई मात्रै। किन त्यसो गरियो भन्दाखेरि बुहारी कतैबाट ल्याएको हुन्छ, उहाँलाई पढ्ने अवस्था नरहेकोले, घरबाट नदिएकोले, अवसर नपाएकोले हामीले चाहिँ त्यो अवसर पनि दिएका छौँ। अहिले गएर सबैले देख्दा सुन्दा पनि त्यो जायज कुरो हो भन्न सकिन्छ। अब अपाङ्गलाई पनि हामीले गर्ने योजना आर्थिक वर्षमा अपाङ्गलाई पनि गर्ने योजना गरिरहेका छौँ।
यहाँहरूले काम गर्दै रहँदा आफ्नो जुन कार्य समय हजुर जुन बेलादेखि यहाँ आएर यो सामुदायिक वनको अध्यक्ष हुनुभयो त्यो समयदेखि अहिलेसम्म यहाँलाई काममा कुनै पनि आफ्नो यो सामुदायिक वनभित्रको काम गर्दाखेरि त्यस्ता अप्ठ्यारा असहजता पनि पक्कै आए होलान्, के कस्तो अवस्थामा यहाँहरूले काम गरिराख्नु भएको अवस्था छ?
म यो सामुदायिक वनमा 2078 साल 8 महिना 18 गते म यहाँ अध्यक्ष आएँ। अहिले लगभग हाम्रो आउँदो मङ्सिर 18 गते मात्रै 4 वर्ष पुरा हुन्छ। त्यो अवस्थासम्म आइपुग्दाखेरि अब यो वनको माहौल हो, वनमा अब चुनावी माहौलबाट आइयो, भरिसके चुनावी माहौलबाट चाहिँ नि आउँदा साह्रै ठिक हुँदो रहेनछ जस्तो महसुस मैले गरेँ। तर पहिला सुरुमा मैले त्यो सोचेको थिइनँ। सामुदायिक वन भनेको चुनावबाट लडेर आउने होइन, सर्वसम्मत आउँदा अति राम्रो हुँदो रहेछ। अब आइसकेपछि अब सबैतिरको कुरो बुझ्दा सुन्दा सबैतिर मिलाउँदै उपभोक्तामा मिलाउने, प्राविधिक मिलाउने, अब डिभिजन वन कार्यालय, अब स्वास्थ्य चौक, यो चाहिँ नि हाम्रो पुलिस प्रशासन, यी सबैसँग पत्र पत्रिका यी सबैसँग मिलिजुली अनि हाम्रा गरिब परिवारहरूसँग हेलमेल हुँदै सबैतिरको कुरो गर्दा दिमागमा अलिकति टेन्सन त आउँछ, तर अलिकति अबिर लाएर आइसकेपछि ती टेन्सनहरू पनि हामीले कसैलाई नसुनाइकन भित्रभित्रै गुपचाप राख्नुपर्ने अवस्था देखिएको छ। किनभने आफ्नो कार्यकाल सफलतापूर्वक हामीले चाहिँ नि राम्रो तरिकाले चाहिँ बिताउन पाइयोस् भन्ने मनै हुँदो रहेछ। जतिसुकै दुःख पीडा भए पनि त्यो पीडा कसैलाई नपोखिकन हामी अगाडि बढौँ कि भने जस्तो लागेको छ। अब एक वर्ष बाँकी छ मेरो, अब त्यस पछाडि अब ठुलो जनसङ्ख्या छ, धेरै नेताहरू छन् हाम्रो 9 नम्बर वार्डमा। अब पछिबाट अब सर्वसम्मत भयो भने आउने कुरा पनि हुन्, अब भएन भने अब चाहिँ ठिकै छ भन्ने कुरा पनि हो, होइन, त्यस्तै छ।
जस्तो हाम्रो नेपाल सरकारको नियमअनुसार प्रत्येक सामुदायिक वनभित्र एउटा पोखरी अनिवार्य गरिएको छ। यहाँ यस कार्यको लागि चाहिँ यहाँहरूको के छ, सिमसार क्षेत्र छ या यहाँहरूले कुनै कृत्रिम एउटा पोखरी बनाउनु भएको अवस्था के छ? यो
ठिक छ। यो हाम्रो सामुदायिक वन अन्तर्गत एउटा पोखरी हुनुपर्ने आवश्यकता सरकारले पनि महसुस गरेकै हो, भनेको पनि छ। तर हाम्रो यो क्षेत्रमा सिमसार चाहिँ छैन। तर जबरजस्ती अब सिमसार पानी कुलोबाट ल्याएर भए पनि हामीले एउटा पोखरी चाहिँ यहाँ तयार गरेका छौँ, नजिकै छ। अब यो पोखरीमा पानी अड्याउन अलिक अवस्था चाहिँ नाजुकै छ, तर एक दुई वर्ष पानी हालिसकेपछि त्यसमा पानी अडिन्छ नै भन्ने जस्तो लागेको छ। हामीले बल चाहिँ गरिरहेका छौँ, तर यो पोखरी भनेको चाहिँ सिमसारमा मात्रै सजिलो हुँदो रहेछ। तर अब पानीको अलिकति अवस्था सिमसार नभएकोले गर्दाखेरि पानी अड्याउन अलिकति गाह्रो भएको अवस्था छ।
यहाँहरूले यो हाम्रो सामुदायिक वनको क्षेत्रभित्र जति पनि खाली भूभाग चौरीहरू, यी विभिन्न खालका खोला खोल्सीहरू छन्, अब वन्यजन्तुहरूको आहारको लागि त्यो फलफुलहरू विभिन्न खालका वृक्षारोपण गर्नुपर्ने हुन्छ। जस्तो यो त एउटा किसानहरू खेतीपाती गर्ने कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो जङ्गली जनावरले दुःख नदियोस् भनेर त्यो वन्यजन्तुहरूको लागि विभिन्न आहार हुने खालका बोट बिरुवाहरूको वृक्षारोपण गर्ने गराउने के गर्नुभएको छ?
यो विषयमा हामीले खाली क्षेत्रमा अम्बक, अघि मैले भनिसकेँ, जामुन भनेको अब फलै दिने कुरा हो। अब जनतासँग हामी जनमानसमा पनि जोडिएको कुरा हो। जामुन भनेको चाहिँ पात पनि दबाई, बोक्रो पनि दबाई, अनि फल पनि 8वटा रोगको चाहिँ दबाई हुने कुरा पनि मैले सुनेको छु। कतिसम्म सत्य हो त्यो चाहिँ अब हेर्न बाँकी नै छ। अब त्यो फल पनि बाँदरहरूलाई हुन्छ, अब वन्यजन्तुले पनि त्यो फल खान्छ, जङ्गलको बिचमा छ, उहाँहरूकै हो, वन्यजन्तुकै लागि हो। अब मैत्री पोखरी पानीको व्यवस्था, अब पहिला अब एउटा पाइप लगेर त्यो फुलको बुट्टामा हामीले तप तप चुहाएको अवस्थामा चैत वैशाखको खडेरीमा बाटोमा उभिएर हेर्दाखेरि बाँदरले त्यहाँ चाटिराखेको, लाप्पा खेलिराखेको अवस्था थियो। अनि त्यही भएर हामीले वन्यजन्तु मैत्री पोखरी भनेर हामीले एउटा पोखरीमा पानी जमाइराखेका छौँ। त्यहाँ चाहिँ वन्यजन्तुहरू आएर पानी पिएर जाने अवस्था छ। अब जङ्गलको बिचमा पोखरी बनाऊँ भने अब सिकारीहरूको अलिकति समस्या हुन्छ कि जस्तो लागेर हामीले हाम्रो यो क्षेत्रदेखि, यो बाटोदेखि नजिकै जङ्गलको एरिया पनि भेट्ने, यता हामीले रेखदेख गर्न पनि मिल्ने त्यस्तो एरियालाई छानेर सब डिभिजन वन कार्यालयको सल्लाह अनुसार हामीले त्यहाँ पोखरी बनाउन सफल भएका छौँ। अब लटरहरू पनि हाम्रो छ। अब बिस्तारै आर्थिक वर्षमा हामीले फलफुलका बिरुवा अरू पनि रोप्ने प्रोग्राम गरेका छ। यो पर हाम्रो यो क्षेत्रको पूर्वी भेगमा हामीले सरसफाइ गरेर अब पानी पनि पर्दैछ। अब विश्व वातावरण दिवस लगभग त्यही हो, त्यहाँ चाहिँ हामीले विभिन्न जातका फलफुलका बिरुवा र जामुन, सतीसाल र खयरका बिरुवाहरू पनि त्यहाँ लगाउने सोच राखेका छौँ।
जस्तो यहाँहरूको सामुदायिक वन क्षेत्र अलिकति खुला सीमा, अलिकति तपाईँको बस्तीको छेउछाउबाट चोरी सिकारी, चोरी तस्करी यो विभिन्न कार्यहरू भएको भन्ने सुनिन्छ नि, के छ?
धेरै पहिला त त्यो अवस्था थियो, तर अहिलेको हकमा चोरी सिकारी कम भएको छ, काठ तस्करी पनि कमै छ। अब विभिन्न ठाउँमा निकायहरू पनि तदारुकका साथ खटिरहनु भएको छ। अब हामीले काठ निकाल्दा पनि वन प्राविधिकहरू त्यो रुखमा नम्बर हान्नदेखि लिएर टाँचा मार्ने, ल्याउने बेलामा र ढाटगदीमा ल्याएपछि पनि चेक गर्ने अवस्था भएको छ। बाहिर फेर भनेको अब बाहिर निकासी गर्नको लागि तल रोड पनि छ, अब तल पनि सशस्त्र क्याम्प छ, अब यता पनि छ, कतै लाने अवस्था चाहिँ छैन। अब भवितव्य गरिहाले भने चाहिँ अब उहाँहरू फन्दामा पर्नुहुन्छ। वनको नियम कानुन अनुसार सानो चोरीले पनि ठुलो उहाँहरूको चाहिँ जिन्दगी खराब हुन सक्छ। अब अहिले चाहिँ त्यो अवस्था छैन यहाँ।
अन्तिममा हजुर यो बसन्त हरियाली सामुदायिक वनको अध्यक्ष, सम्पूर्ण उपभोक्ताहरूको गार्जेन हुनुहुन्छ। अब गार्जेन भएको नाताले हाम्रा आम उपभोक्ताहरू अथवा यो गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई के कस्तो सल्लाह सुझाव सन्देश दिन चाहनुहुन्छ?
हाम्रा उपभोक्ताज्यूहरूलाई मैले भन्नै पर्दा हाम्रो सामुदायिक वन भनेको हाम्रो मानव जीवनसँग जोडिएको वन हो। किनभने यसबाट अक्सिजन उत्पादन हुन्छ। सबैभन्दा पहिला हामी बाँच्नको लागि अक्सिजनै चाहिन्छ। अब हाम्रा उपभोक्ताज्यूहरूलाई के चाहिएको छ समूहमा आएर भन्ने, अब हलो हरिस चाहियो भनेदेखि माग्ने हो। अब हलो हरिसको जमाना छैन भन्ने जस्तो लाग्छ होला, तर हाम्रो उपभोक्ता 530 घरमा 22 हल त गोरु रहेछन्। अब 22 हल गोरुले अब एकजनाले अब छलिएर जानु पर्यो, उहाँ गएर चाहिँ एउटा रुख ढाल्नु पर्यो, फेदको एउटा लान्छ, अरू सबै बेकामै भएर जान्छ। त्यो भएको हुनाले दुई चारवटा रुख काट्दाखेरि सबैलाई पुग्यो, तर 22 हलले 22वटै रुख ढाल्छ। तपाईँहरू हलो भाँचियो भने दुई ठुन्का भएको यहाँ लिएर आउनुहोस्, माग्नुहोस्, हामी दिन तयार छौँ। तर जङ्गलमा तपाईँहरू सूचना बेगर नजानुहोस्, गस्ती बोलाउँदा हिँड्नुहोस्, तपाईँहरूको जङ्गल हो। तपाईँहरूले मलाई त एउटा गोठालो पठाउनु भएको, जङ्गलमा तपाईँहरूले भोट दिएर मलाई गोठालो पठाउनु भएको हो। मेरो कार्यकालभरि मैले गोठालो गर्ने नै हो। तर तपाईँहरूलाई आवश्यक के पर्छ त्यो यो समूहमा भन्ने हो। हामी जसरी भए पनि हुन सक्नेसम्म हामी तपाईँको चाहिँ आवश्यकता पुरा गर्छौँ भन्ने कुरा मैले उहाँहरूलाई भने। अब कहिलेकाहीँ सरसफाइ हुन्छ, सबै 530 घर नै बोलाएको अवस्था छ, बाटोघाटो सरसफाइ, दसैँ आउँछ, तिहार आउँछ, अब त्यसमा चाहिँ नि सरसफाइ गरेर यसो आफ्नो गाउँलाई चिटिक्क बनाउने, वन जङ्गल सफासुग्घर राख्ने, फोहोर मैलाहरू हुन नदिने, त्यस्तै सन्देश दिन्छु।
हस् त अध्यक्षज्यू, हजुरको अमूल्य समयलाई केही मिनटको लागि हाम्रो यो सप्तकोशी न्युजको कार्यक्रममा दिनुभएकोमा हाम्रो यो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सप्तकोशी टिमलाई पनि आएर दुई चार शब्द भए पनि यो समूहको विषयमा एउटा मिडियामा निकाल्ने प्रयत्न गर्नुभयो, म धेरै खुसी छु। धन्यवाद।
हस् त आदरणीय दर्शकवृन्द, हामी हाम्रो यो सप्तकोशी न्युज कार्यक्रम स्थानीय तवरमा स्थानीय तहमा रहेका विभिन्न सङ्घ संस्था, कार्यालय, समूह विभिन्न ठाउँमा गएर कार्यक्रम यहाँहरूलाई हेराउन जमर्कोमा छौँ र अहिले हामीसँग श्री बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समूह लेटाङ् नगरपालिका वार्ड नम्बर 9 मा रहेको यो सामुदायिक वनका अध्यक्ष श्री होमनाथ सुबेदी हाम्रो यो कार्यक्रममा जोडिनु भएको थियो र उहाँ हाम्रो यो कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। उहाँले सम्पूर्ण हाम्रा ये सामुदायिक वन उपभोक्ता जति पनि हुनुहुन्छ, सामुदायिक वनका उपभोक्ता, उहाँहरूलाई वन जङ्गल जोगाएर, वन जङ्गल हामी मानव जीवनसँग जोडिएको छ, अक्सिजन बिना हामीलाई बाँच्न धेरै गाह्रो हुन्छ, वनलाई सदुपयोग गरौँ, केही चाहिएमा आएर वनको कार्यालयमा आएर अथवा समूहका समितिका जो कोहीलाई पनि भेटेर आफ्ना गुनासा, आफूलाई चाहिएको चिज माग गर्नुहोस्, हामी सकभर यहाँहरूको आवश्यकता पूर्ति गर्छौँ भन्ने प्रतिबद्धताका साथ हामीबाट बिदा भइसक्नु भएको छ। र हामी पनि हाम्रो यस सप्तकोशी न्युज कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रम जति दर्शक श्रोताहरूले हेर्ने सुन्ने गर्नुभएको छ, यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनुहोला, गल्ती भए सुझाव दिनुहोला, यो काम यस्तो छ, यसरी गर्दा राम्रो होला भन्ने खालको एउटा सुझाव पनि दिनुहोला, सल्लाह पक्कै यहाँहरूले दिनुहुनेछ। हाम्रो यो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शक श्रोतालाई हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला भन्दै हाम्रो यस कार्यक्रमबाट कार्यक्रम सञ्चालक म नगेन्द्र कार्की र हाम्रा क्यामेराम्यान विवेक चौधरी साथसाथमा बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।